पार्टीमा एउटा विशेष व्यवस्था छ, विधानको व्यवस्था छ। त्यो व्यवस्था भनेकै यस्तो एउटा विशिष्ट अवस्था आउन सक्छ है कहिलेकाहीँ पार्टीको जीवनमा। यो काङ्ग्रेसभित्र गुटको किल्ला भत्काउने अभियान पनि हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन। नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन। नेपाली कांग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन। पपुलिजम जसले चमत्कारिक परिवर्तन हुन्छ भनेर एउटा भ्रम छर्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी नै विलय भयो। रातारात पार्टीहरू, नयाँ नयाँ पार्टीहरू निक्लिए। नेपाल कम्युनिस्ट पार्टी एमाले अर्को वर्षको लागि अधिवेशन तय गरेको थियो, तर उसले एक वर्ष अगाडि तानेर महाधिवेशन गर्यो। हामीलाई अधिवेशनको
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यस सत्रका श्रद्धेय सभाध्यक्षज्यू, पार्टीका आदरणीय महामन्त्रीज्यू, केन्द्रीय समितिका सबै नेतागण, पूर्व महामन्त्री आदरणीय तारानाथ राणाभाट दाई लगायत सबै श्रद्धेय नेताहरू, उपस्थित महाधिवेशन प्रतिनिधिहरू सबैलाई हार्दिक जय नेपाल। यो समयलाई ख्याल गरेर मैले यहाँ सल्लाह पनि गरेँ, म मेरो प्रतिवेदनलाई वाचन गर्दिनँ, मैले संक्षिप्त रूपमा मात्रै राख्छु र त्यस पछाडि हामीहरू खाना खान जान्छौँ र खाना खाइसके पछाडि अनि हामीहरू जुटेर फेरि यसमा समूहगत छलफल गर्छौँ। त्यसैले म 10 देखि 15 मिनटभित्रमा आफ्नो कुराहरू राख्छु। यही प्रतिवेदनकै सार तपाईँहरूले केही बेरमा त्यो प्राप्त पनि गर्नुहुन्छ र छलफल गर्न सजिलो पनि हुन्छ। म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला छोटकरीमा केही कुराहरू राख्ने अनुमति चाहन्छु श्रद्धेय सभापतिज्यूसँग। नेपाली कङ्ग्रेसको एउटा विशिष्ट अवस्थामा आज हामी विशेष महाधिवेशनमा जुटेका छौँ। हामीले योभन्दा भिन्न परिस्थिति भइदिए हुन्थ्यो भन्ने तपाईँ सबैको मनमा छ, हाम्रो मनमा पनि थियो, छ। यसका बारेमा हिजो पनि हामीले धेरै कुरा गरिसकेका छौँ। भाद्र 22 गतेसम्म देशको परिस्थिति पनि हामीलाई लागिरहेको थियो एउटा थियो, हाम्रो पार्टीभित्रको परिस्थिति पनि एउटा थियो। मैले अघिल्लो वर्षकै महासमितिको बैठकमा 2082 सालको मङ्सिर महिनामा नियमित महाधिवेशन गर्ने कार्यतालिका सहित लिएर आएको थिएँ। तर पार्टीमा नेतृत्वले पनि र केन्द्रीय समितिले पनि यो केन्द्रीय कार्य समितिको कार्यभार हो, महासमितिको बैठकमा नलैजाउँ भनिसकेपछि त्यो कार्यतालिका मैले त्यहाँबाट हटाएको थिएँ। र नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षको अवधि र पार्टी केन्द्रीय कार्य समितिले चाहँदै गर्दाखेरि 1 वर्षको अवधि थप्ने व्यवस्था पनि भएको र सामान्यतः त्यसको अभ्यास पनि गर्दै आएको। त्यही पृष्ठभूमिमा सभापतिजीसँग हामीले कुराकानी गर्दा 1 वर्ष अवधि थप्ने सभापतिको त्यो मनसा र सभापतिले त्यो मनसा राखिसके पछाडि केन्द्रीय कार्य समितिले पनि त्यसलाई अनुमोदन गर्ने त्यहाँभित्रको साङ्ख्यिक अवस्था, यो सबै कुराले गर्दा पार्टीको जिम्मेवारीमा रहँदै गर्दा 2083 साल मङ्सिरभित्रमा हाम्रो महाधिवेशन हुन्छ भन्ने सोचका साथ हामीले काम गरिरहेका थियौँ। यो तथ्य हो। तर भाद्र 23 र 24 गतेपछि त्यसले नेपालको संसद एकाएक भङ्ग गराइदियो, नेपालको सरकारलाई अपदस्थ गराइदियो, रातारात पार्टीहरू पुनर्गठन भए, विघटन भए। नेपालको राजनीतिक ल्यान्डस्केपबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी नै विलय भयो र नेपाली कम्युनिस्ट पार्टी पनि नयाँ पार्टी बन्यो। रातारात पार्टीहरू, नयाँ नयाँ पार्टीहरू निक्लिए, नयाँ बनेका पार्टीहरू पनि मिलेर एउटै बने। नेपाल कम्युनिस्ट पार्टी एमाले अर्को वर्षको लागि अधिवेशन तय गरेको थियो। उसको त नियमित अधिवेशनको समय नै बाँकी थियो, तर उसले एक वर्ष अगाडि तानेर महाधिवेशन गर्यो। हामीलाई अधिवेशनको सामान्य छलफल गरेर कार्यतालिका बनाउन 45 दिन लाग्यो, तर नेकपा एमाले 54 दिनमा त आफ्नो अधिवेशन नै सम्पन्न गर्यो। यो विशिष्ट अवस्था हो। त्यस कारणले गर्दा ठिक गर्यो बेठिक गर्यो सबै दलले आफ्नो तरिकाले गरे। हामीले जम्मा एउटा कुरा भनेका थियौँ, यो विशिष्ट अवस्था आयो, त्यसैले हाम्रो कार्यतालिकाको सुविधा हामीलाई छैन, हामी अधिवेशन गरौँ, अधिवेशन गर्न सकिन्छ, मजाले सकिन्छ। पार्टीको तल्लो तहको साथीहरूले हिजो 2 महिना लगाएर गर्ने काम अब 2 दिनमा गर्न तयार छन्।
क्रियाशील सदस्य बाँडौँ, क्रियाशील सदस्यमा पहिलाको जस्तो झैझगडा नगरौँ र चाँडोभन्दा चाँडो टुङ्ग्याएर अधिवेशन गरौँ भन्ने नै हाम्रो प्रस्ताव थियो। जुन कुरा गर्न सकिन्थ्यो, मजाले गर्न सकिन्थ्यो। 45 दिनको समय त हामीलाई क्यालेन्डर बनाउन लगायो। त्यो गर्न नसक्ने हो भने पार्टीमा एउटा विशेष व्यवस्था छ, विधानको व्यवस्था छ, त्यो व्यवस्था भनेकै यस्तो एउटा विशिष्ट अवस्था आउन सक्छ है कहिलेकाहीँ पार्टीको जीवनमा। यस्तै भएको 2012 सालमा अधिवेशन भयो, सुवर्णजी सभापति हुनुभयो। तत्कालीन राजा महेन्द्रले संसदको चुनाव पनि नगराउने, संविधान सभाको चुनाव पनि नगराउने, त्यसैले पार्टीले देशव्यापी रूपमा एउटा जनलहर सृजना गर्नुपर्ने भयो। सुवर्णजीको समयावधि बाँकी थियो। सुवर्ण शमशेरले आफै सप्तरीमा गएर पार्टी सभापतिहरूको सम्मेलन गर्नुभयो र जिल्ला सभापतिको सम्मेलनबाट आफै घोषणा गर्नुभयो, म विराटनगरमा गएर विशेष अधिवेशन गर्छु। राजीनामा दिनुभयो र बीपी कोइरालालाई आएर भन्नुभयो तपाईँ सभापति बन्नुहोस्। आफू गएर कोषाध्यक्ष बन्नुभयो र भन्नुभयो अब देशभरि जानुहोस् बीपी बाबु, र देशभरिको पार्टीको साथीहरूलाई उत्साहित बनाएर तपाईँ यसको आधारमा पार्टीलाई फेरि आन्दोलित बनाउनुपर्छ भन्नुभयो र पार्टी आन्दोलित भयो। तर त्यो आन्दोलनको जगमा संसदको निर्वाचन हुने अवस्था आयो। त्यसका निम्ति अवस्था यो व्यवस्था गरिएको। त्यसैले हामीले एउटै कुरा भनेको, यो पार्टीको विधान अनुसार गरिएको व्यवस्था हो। तपाईँहरू सबै महाधिवेशन प्रतिनिधि त्यही विधान अनुसार चुनिनु भएको महाधिवेशन प्रतिनिधिहरू। त्यसैले हामीले हिजो पनि अनुरोध गऱ्यौँ, हामी आज पनि बन्द सत्रबाट फेरि अनुरोध गरिरहेका छौँ पार्टीका सभापतिजीलाई, पार्टीका कार्यवाहक सभापतिजीलाई। यो पार्टीको कार्यक्रम हो, यो कुनै अलग्ग कार्यक्रम होइन। पार्टीको विधान सम्मत ढङ्गले भएको यो कार्यक्रममा तपाईँहरूको सहभागिता अहिले पनि हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। यो भनिरहँदै गर्दा थुप्रै साथीहरू अहिले मलाई सम्पर्क गरिराख्नु भएको छ, कोही बाहिर सम्पर्क गरिराख्नु भएको छ, कोही भित्र सम्पर्क गरिराख्नु भएको छ, यहाँ मान्छे पठाएर भनिराख्नु भएको छ, आउन चाहनु भएको छ, यहाँभित्र प्रवेश गर्न चाहनु भएको छ, छेउछाउमा आएर बस्नु पनि भएको छ, तर जिल्लाको नेताहरूसँग डराउनु भएको छ। म अनुरोध गर्न चाहन्छु पार्टीको साथीहरूलाई, सबै नेताहरूलाई सम्मान गर्दै, यो पार्टीभित्रको जिल्लाको यस्तो किल्लाहरू भत्काउने बेला पनि हो। यस्ता किल्लाहरू भत्काउनुपर्छ। काठमाडौँ भनिसकेपछि एउटा नेता, कोशी भनिसकेपछि एउटा नेता, कर्णाली भनिसकेपछि एउटा नेता, सुदूरपश्चिम भनिसकेपछि एउटा नेता, जिल्ला जिल्लामा एकजना दुईजना नेता हुनुहुन्छ। वडामा वडा अध्यक्षको उम्मेदवारी प्राप्त गर्नु पर्यो भने पनि, सांसद बन्नु पर्यो भने पनि, समानुपातिकमा नाम पर्नु पर्यो भने पनि, राष्ट्रिय सभामा नाम पर्नु पर्यो भने पनि त्यो नेताको कृपा छ भने पर्यो, नेताको कृपा छैन भने परेन। त्यो नेताको डर, यत्रो जोखिम उठाएर साथीहरू आउनुभएको छ। म फेन्समा बस्नुभएको साथीहरूलाई, बारमा बस्नुभएको साथीहरूलाई यहीँबाट आह्वान गर्छु, भत्काइदिनुहोस् त्यो डरका किल्लाहरू र आउनुहोस् भित्र। यो हाम्रै ठाउँ हो, यही हो काङ्ग्रेस। यहाँभित्र हामी सबै छौँ। यहाँ कुनै, यहाँ मञ्चमा हेर्नुहोस्, तल हेर्नुहोस्, यहाँ कुनै गुट छैन। यहाँ कोही हामी 14 महाधिवेशनमा विभिन्न समूह बनाएर बसेका कोही छैन। यो काङ्ग्रेसभित्र गुटको किल्ला भत्काउने अभियान पनि हो, नेताको डर त्यसको किल्ला भत्काउने अभियान पनि हो। यसका निम्ति म सबै साथीहरू जो अझै अल्मलेर बस्नुभएको छ ती सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पार्टीका नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यति भनिसकेपछि म अत्यन्त संक्षिप्त रूपमा मात्रै समसामयिक राजनीतिक प्रतिवेदनको सन्दर्भ म राख्छु। या यो प्रतिवेदनमा मूलत मैले प्रारम्भमा अघि जे भर्खर जे कुरा भने, यस्तो अवस्थामा विशेष महाधिवेशनको आवश्यकता किन पर्यो भनेर यसको व्याख्या गरेको छु, जसको बारेमा अहिले मैले भनिसकेको छु। र यो विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ, हाम्रो संविधानले के भन्छ, संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन। ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। यस पछाडि मैले आजको परिदृश्य र नेपाली कांग्रेस भन्ने यो खण्डमा आजको यो अहिलेको अवस्थामा अघि नै महामन्त्री विश्वप्रकाश शर्माले यसको बारेमा लामो चर्चा गरिसक्नु भएको छ, कतिपय कुराहरू दोहोरिएका छन्। किन यस्तो खालको असन्तुष्टिको अवस्था आयो? यो एक दिनको घटना मात्र होइन, यो असन्तुष्टिका पछाडिका कारणहरू के होलान्? मैले उहाँले गरेको भन्दा खालि अतिरिक्त एउटा मात्र विषय यसमा तर्क गरेको छु, अरू तिनै कुराहरू हुन्, किनकि हाम्रा सबै पार्टीको हाम्रो दृष्टिकोण एउटै छ कि 2060-62 सालबाट 2072 सालमा संविधान बनिसके पछाडि 2074 सालसम्म राजनीतिक दलको हिसाबले, नेतृत्वको हिसाबले हामीले एउटा परिकल्पना गऱ्यौँ, एउटा इमेजिनेसन, र खास गरिकन पोलिटिक्स अफ होप, आशाको राजनीति। अब माओवादीसँग शान्ति सम्झौता भयो, अब देश हिंसाबाट बाहिर निस्कन्छ, अब संविधान सभाको चुनाव भयो, अब संविधान बन्छ, पहिलो संविधान सभा असफल भए पनि दोस्रो संविधान सभाले संविधान बनाउँछ, अब संविधान बन्यो, अब निर्वाचन हुन्छ, अब निर्वाचन भयो, देशले स्थिर सरकार पाउँछ, अब देशमा ठिकठाक हुन्छ भनेर करिब करिब 12 वर्ष काङ्ग्रेसको नेतृत्वले सोसाइटीलाई अगाडि बढायो र नागरिकहरू पनि यो बिचमा आफ्ना पीडा, दुःख, वेदना सबैलाई दबाएर बिर्सिएर हामीले भनेको कुराहरूमा हामीलाई साथ दिँदै आए। तर 2074 पछाडि त्यो अध्याय त्यहीँ समाप्त भयो। तिमीले भनेका सबै कोसे ढुङ्गाहरू पार भयो, तर अब तिमीले मसँग गरेका बाचाहरू पुरा गर्ने बेला भयो भनेर उनले हामीलाई भन्न थाले। अब पोलिटिक्स अफ डेलिभरीको खोजी भयो। अब चाहियो मलाई शिक्षा चाहियो, स्वास्थ्य चाहियो, गुणस्तरीय सेवा चाहियो भन्ने कुराको खोजी हुन थाल्दै गर्दा भने हामी त्यहाँनिर भने चुक्यौँ, जसको कारणले गर्दा असन्तुष्टि बढ्यो। यही बेलामा संसारभरि प्रियतावादी राजनीतिको लहर पनि आयो, लोक रिझाइको राजनीतिको लहर पनि आयो, त्यसले पनि नेपाललाई छोयो, छोप्यो। यी सबै कारणले गर्दा असन्तुष्टि चुलियो, जसको आधारमा भाद्र 23 र 24 को घटना भयो भन्ने यो च्याप्टरमा, यो खण्डमा मैले यसको बारेमा तर्क गरेको छु। लामो छ, मैले यसलाई वाचन गरेँ। यस पछाडि यो सबैको आधारमा, यो पृष्ठभूमिमा हामीहरू विशेष महाधिवेशनमा आइपुगेका छौँ। यो विशेष महाधिवेशनबाट केही कुराहरूको सङ्कल्प गर्नुपर्छ भनेर मैले केही बुँदाहरूमा सङ्कल्प राखेको छु। जेनजी विद्रोह र काङ्ग्रेसको सङ्कल्प, खास गरिकन यो विद्रोहको आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, काङ्ग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ। यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले के कुरा राखेको छु। दोस्रोमा, लोकतन्त्रमा निर्विकल्प निर्वाचन। नेपाली कांग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कांग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यो अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु। ऐतिहासिक विरासत र लोकनिष्ठा, निरन्तरतामा नवीनता भनेर नेपाली कांग्रेस पार्टीको हाम्रो आदर्श र मूल्यहरू कालातीत छ, कुनै एउटा पुस्ताको मात्र सम्पत्ति होइन। हाम्रो जिम्मेवारी ती मूल्यहरूलाई बदल्नु होइन, त्यसलाई पुनर्जीवित गर्नु। प्रत्येक नेपाली कङ्ग्रेसको साथी हो, हामीहरूले आत्मसमीक्षा गरौँ, तर आत्मसमीक्षा गर्दै गर्दा भित्तामा यसरी पनि नपुग्यौँ कि आत्मनिन्दा पनि नगरौँ। नेपाली कांग्रेस पार्टीको गौरवशाली इतिहास, गौरवशाली परम्परा छ। डेमोक्रेसी, फ्रिडम, यी हाम्रा यी मूल्य मान्यताहरू बदलिन्नन् र अहिले सडकमा व्यक्त भएको आक्रोश पनि हाम्रा यी मूल्य मान्यताप्रति होइनन्। तिम्रो मूल्यहरू ठिक छ, तिम्रो मान्यताहरू ठिक छ, तर त्यसलाई तिमीले सही अर्थमा सार्थक बनाउन सके कि सकेनौ भन्ने प्रश्नहरू मात्रै हुन्। यसको आधारमा मैले यो खण्डमा के कुरा राखेको छु, उन्नत लोकतन्त्र र बहुलवादी समाजको विकास र यस पछाडि अर्को मूल्यमा आधारित राजनीति, निर्वाचन पूर्व गठबन्धन प्रवृत्तिको अन्त्य। यसको बारेमा महामन्त्री विश्वप्रकाश शर्माले चर्चा गरिसक्नु भएको छ। यो केवल चुनावसँग जोडिएको विषय मात्र होइन। गएको 8-10 वर्षमा नेपालको राजनीति यति धेरै विकृत हुनुमा यसको एउटा महत्त्व र हामी सबैसँग जनताको विश्वास उठ्नुमा यसको मेजर एउटा कारण भनेको यो। सामान्यतया संसदीय आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचन भइसके पछाडि एउटा कोही निर्वाचन जितेर आउँछ, कोही प्रतिपक्षको बेन्चमा बस्छ। प्रतिपक्षको बेन्चमा बस्नेको पनि आफ्नो जिम्मेवारी हुन्छ।
तर गएको 7-8 वर्षमा हाम्रो अवस्था हेर्नुहोस् त कस्तो भयो। को सत्ता पक्ष हो को प्रतिपक्ष हो नै थाहा हुँदैन। मैले संसदमा उभिएर बोल्दै गर्दा कतिपटक यो भनेर बोलेको छु कि म आज यहाँ उभिएर बोलेको छु, भोलि थाहा पाउँदा थाहा नपाउँदै म अर्कोपट्टि सत्ता पक्ष हुन सक्छु भनेर बोलेर आफूले आफ्नै बारेमा व्यङ्ग्य गरेको म सम्झन्छु। साँच्चीकै भनेको 3-4 दिनपछि हेर्दा हेर्दा एकैपटक म प्रतिपक्षबाट सत्ता पक्ष भएको दिन पनि सम्झन्छु, थाहै भयो। यसरी नेपालको राजनीति हामीले यस्तो बनायौँ, त्यो पनि अघि नै कुरा गरिसक्नु भएको छ। प्रधानमन्त्री पनि नफेरिने, दलहरू पनि नफेरिने, जसले गर्दा 3-4 जना व्यक्तिहरूको बिचमा म्युजिकल चेयर जस्तो घुमेको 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 घुमे घुमेको घुमे गर्ने मूल्यको राजनीतिमा यति धेरै ठुलो ह्रास आयो। त्यसैले निर्वाचन पूर्वको गठबन्धनलाई अन्त्य गर्ने भनेको केवल इलेक्सनसँग जोडिएको ट्याक्टिकल कुरा मात्र होइन, नेपालको राजनीतिलाई भ्यालु बेस्ड बनाउने कि नबनाउने र नेपाली कांग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। यसका फन्डामेन्टल्सहरू हाम्रा निम्ति अत्यन्त प्रिय छन्, तर संविधानका थुप्रै कुराहरू बदल्नुपर्छ भन्ने कुरालाई हामी मान्दछौँ। र यसका निम्ति यो केवल बोल्ने कुरा मात्र होइन, यसका निम्ति राष्ट्रिय समझदारी पनि चाहिन्छ, राष्ट्रिय सहमति पनि चाहिन्छ। यो राष्ट्रिय समझदारी राष्ट्रिय सहमतिका निम्ति यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्ने भन्ने सङ्कल्प यसमा राखेका छौँ। निर्वाचन प्रणालीमा सुधारको बारेमा चर्चा गरेको छु। र अर्को मुख्य कुरा भनेको राज्य संस्थाको गैरदलीयकरण। गएको 10-15 वर्षमा हामीले गरेको अर्को ठुलो गल्ती कमजोरी भनेको पार्टी हुन्छ, पार्टीहरूको आफ्ना कमिटीहरू हुन्छन्, हामी चुनाव लड्छौँ, चुनाव जित्छौँ, सरकार बनाउँछौँ, प्रतिपक्षमा बस्छौँ। पार्टीको एउटा सीमित भूमिका हुन्छ, सीमित ठाउँमा देखिन्छ, देखिने उसको उपस्थिति सीमित हुन्छ, तर भूमिका व्यापक हुन्छ। पार्टी आफैमा सामाजिक आन्दोलन पनि हो। तर पछिल्लो समयमा हामीहरूले यसरी प्रतिस्पर्धा गर्न थाल्यौँ, अड्डा, अदालत, विद्यालय, खानेपानी, हामीलाई दल नचाहिने ठाउँै काहीँ नहुने भयो। त्यसैले एकैपटक नागरिक रिसाउँदै गर्दा सरकारसँग मात्र रिसाएन, पार्टीसँग पनि रिसायो, प्रणालीसँग रिसायो। त्यस कारणले गर्दा राज्य संस्थाको गैरदलीयकरणको कुरा र संस्थाको सुधारको कुरा गरेका छौँ। पपुलिजमको चुनौती सामना गर्दै लोकतन्त्रको रक्षा, ग्लोबल्ली डेमोक्रेसीमाथि आएको अर्को च्यालेन्ज भनेको चाहिँ पपुलिजमले ल्याएको च्यालेन्ज हो। पपुलिजम जसले संस्थाहरूमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रणालीमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रोसेसमाथि विश्वास गर्दैन, पपुलिजम जसले चमत्कारिक परिवर्तन हुन्छ भनेर एउटा भ्रम छर्छ, त्यसले सृजना गर्ने जुन अविश्वास छ, यो पनि नेपालको राजनीतिको अर्को चुनौती हो। यसको सामना हामीले गर्नुपर्छ भन्ने चर्चा गरेको छु। विदेश नीति, राष्ट्रहित तथा राष्ट्रिय स्वार्थमा सर्वोच्च प्राथमिकता। पछिल्लो केही समयमा हामीले हाम्रो विदेश नीतिलाई ठिक ढङ्गले ह्यान्डल गर्न नसकेको कुराको चर्चा गरेको छु। राष्ट्रिय पुनर्जागरण अभियान अर्को एउटा महत्त्वपूर्ण विषय छ। यहाँबाट हामीले फर्केर जाँदै गर्दा देशव्यापी रूपमा लिएर जानुपर्ने। अहिले नेपालमा हामी अतिवादी विचारहरू हाबी भएको पाउँछौँ। यो बेलामा राष्ट्रिय रूपमा सबै नागरिकहरूलाई एउटा भरोसा दिलाउने, विश्वास दिलाउने, हाम्रा संस्थाहरूप्रतिको, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यता, हाम्रो शास्त्र, हाम्रा नीति, सबै कुरा, हाम्रो इतिहास, यो सबैप्रति भरोसा दिलाउँदै, एक अर्काप्रति पनि भरोसा दिलाउँदै, हामी हाम्रो बिचका समुदाय, हाम्रा जात जाति, भाषा, धर्म सबैप्रतिको भरोसा जगाउँदै सबै नेपालीलाई जुरुक्क उचाल्ने, नेपाल बस्न योग्य छ, नेपाललाई बस्न योग्य बनाउँछौँ भन्ने भरोसा जगाउने पुनर्जागरणको अभियानको बारेमा चर्चा गरेको छु र सुधारको अग्रणी समुन्नत नेपाल निर्माणको प्रमुख संवाहक शक्ति भनेर चर्चा गरेको छु। मैले अन्त्यमा यति मात्रै राख्छु कि साथीहरूले दस्तावेजहरू पढ्दै गर्दाखेरि यहाँ कृषिको चर्चा खोइ, पर्यटनको चर्चा खोइ, उद्योगको चर्चा खोइ भनेर, क्षेत्रहरूको चर्चा खोइ भनेर भन्न सक्नुहुन्छ। यो विशेष अधिवेशन हो। हाम्रो महासमितिले पारित गरेको दस्तावेज हामीसँग जस्ताको तस्तै छ, जहाँ हामीले यी विषयहरूका बारेमा विस्तृत चर्चा गरेका छौँ। अब केही दिनपछि हामीले चुनावको घोषणापत्र बनाउनु पर्नेछ। हाम्रो चुनावको घोषणापत्रमा हामीले व्यापक रूपमा नेपाली कङ्ग्रेसको 5 वर्षको सेक्टोरल नीतिको बारेमा चर्चा गर्ने नै छौँ। यो विशेष अवस्थामा भएको विशेष महाधिवेशन भएको हुनाले गर्दा हाम्रा पार्टीका ती दस्तावेजहरू नै हाम्रा मार्गदर्शक हुन्। अहिलेको लागि विशिष्ट अवस्थामा हामीले गर्नुपर्ने केही विशेष सङ्कल्पहरूको बारेमा मात्रै यसमा चर्चा गरिएको छ।
यो आलोकबाट पनि साथीहरूले हेरिदिनु होला र छलफल चर्चा गर्दै गर्दा यसमा यसलाई समृद्ध बनाउनका निम्ति तपाईँहरूले दिने सुझाव दिइसकेपछि यसलाई पारित गर्छौँ। यो हामीहरूले महाधिवेशनको आज यहाँ पार्टीको महामन्त्रीको रूपमा पनि हाम्रो उपस्थिति छ। अर्को तपाईँहरू आयोजकहरूले दिनुभएको जिम्मेवारीलाई वहन गर्ने एउटा महाधिवेशनको सदस्यको रूपमा पनि हाम्रो उपस्थिति छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ। महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ, र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ, पार्टीको सम्पत्ति बन्छ। यसको आधारमा तपाईँहरूले छलफल गर्नुहुन्छ भन्ने कुराको विश्वास राख्दै म आफ्नो कुरा अहिले यहीँ टुङ्ग्याउँछु। अब हामी समूहगत छलफल गर्छौँ, अहिले आयोजक साथीहरूले भन्नुहुन्छ, र त्यस पछाडि फेरि तपाईँहरूसँग आएको टिप्पणीहरूको आधारमा अन्त्यमा फेरि आफ्नो कुरा राखौँला। मेरो कुराहरू सुनिदिनु भयो, म आफ्नो कुरा यहीँ विश्राम गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।